नमस्कार सबैलाई, लोकसेवा सोपानमा यहाँहरूलाई स्वागत छ। आजको यस स्पेसल एपिसोड हामीले धेरै लामो समयपछि लिएर आएका छौँ। यो बिचमा एपिसोड ल्याउन नसकेकोमा हामी क्षमा प्रार्थी पनि छौँ र यो स्पेसल एपिसोडमा अहिले विश्वकै ध्यानाकर्षण तताइरहेको विश्वको अर्थतन्त्र, भूराजनीति तथा सामाजिक सबै दृष्टिकोणले चर्चा बटुलेको विषय इरान तथा युएस इजरायल विश्व युद्ध त नभनिहालौँ, अहिले क्षेत्रीय युद्ध नै छ, रिजनल वार नै हो, अर्थात् इरान भर्सेस युएस इजरायल युद्धको बारेमा चर्चा गर्नेछौँ। र सिधै युद्धका फ्याक्टहरू, तथ्यहरू केलाउनुभन्दा यो युद्ध के कारणले भयो, यसमा भू राजनीतिको के कतिको महत्त्व छ, इतिहासको के कतिको महत्त्व छ, ती बारेमा चर्चा गर्नेछौँ, ती कुराहरूलाई बुझ्नेछौँ र इतिहास तथा भूगोलको ब्याकग्राउन्डमा हामी यो युद्धलाई, यो वारलाई बुझ्ने प्रयास गर्नेछौँ। सुरुमा हामीले इरानको भूगोलको बारेमा बुझ्न पर्ने हुन्छ, यसको भूराजनीतिको बारेमा बुझ्न पर्ने हुन्छ। हामी यहाँ नक्सामा हेर्न सक्छौँ। यो नक्सामा यो देखिएको क्षेत्र भनेको मिडल इस्ट अर्थात् मध्यपूर्व भन्ने गरिन्छ। यी मध्यपूर्वी देशहरूको यो हाम्रो जियोपोलिटिक्समा महत्त्व के छ भनेदेखि मध्यपूर्वी देशहरू प्राकृतिक रिसोर्सेस, प्राकृतिक स्रोत साधन, त्यसमा पनि हाम्रो तेल, नेचुरल ओइल, तेल जुन पेट्रोलियम पदार्थहरू छ त्यसमा एकदमै धनी राष्ट्रहरू हुन्। त्यही भएर यिनीहरू चाहिँ विश्वको भू राजनीतिमा सधैँ नै यी देशहरूको नाम आइ नै रहन्छ। यी देशहरूको नाम एक एक गर्दै हामी यो नक्सामा थप्दै जानेछौँ। यहाँ छ हाम्रो नेपाल र यहाँबाट हामी पश्चिमतिर लाग्यौँ भने यो हरियोले देखाइएको देश भनेको इरान हो। त्यसपछि अब इरानको छिमेकी देशहरू, मध्यपूर्वको छिमेकी देशहरूमा मात्र फोकस गर्नेछौँ हामी। यहाँ रहेको छ Saudi Arabia, Oman, UAE, Qatar, Bahrain, Kuwait, Syria, Jordan, Lebanon, र यो देश रहेको छ यहाँ इजरायल। यति मध्यपूर्वी देशहरूको नाम थाहा पाइसकेपछि अब चाहिँ हामी अगाडि बढ्न सक्छौँ। विशेष गरी हामी इरानको इतिहासबाट सुरु गर्नेछौँ। इरान अर्थात् यसको पुरानो नाम, इतिहासगत नाम इरानलाई पर्सिया भनेर पनि चिनिन्छ। पर्सिया भनेर पनि चिनिन्छ। इरान विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न शासकहरूबाट शासित हुँदै आयो अनि विभिन्न साम्राज्यहरूको अंश हुँदै आयो। त्यसैले हामी पर्सियाको अथवा इरानको इतिहास बुझ्नु अघि यसलाई चाहिँ दुई भागमा विभाजन गर्नेछौँ। एउटा प्राचीन पर्सिया र अर्को आधुनिक पर्सिया। प्राचीन पर्सियाले अहिलेको जुन अहिलेको युद्ध छ, यो युद्धमा त्यति धेरै महत्त्वपूर्ण भूमिका नखेल्ला, त्यही पनि हामीले यसको संक्षिप्त इतिहास बुझ्नुपर्दा यो कहिले आकेमेनिड साम्राज्यको पाटो भयो त? आकेमेनिड साम्राज्यको पाटो भयो। यो साम्राज्यको स्थापना चाहिँ साइरसबाट भन्ने मान्छेले गरेका थिए। साइरस यिनी तिनै मान्छे थिए जसले बेबिलोनको साम्राज्यलाई पनि आफ्नो राज्य अन्तर्गत गाभेका थिए, साइरस भन्ने। अनि साइरसपछि अलेक्जेन्डर महानले साइरसले स्थापना गरेको आकेमेनिड साम्राज्यलाई प्रतिस्थापन गर्दै आफ्नो हेलेनिस्टिक इम्पायर अथवा जुन चाहिँ ग्रिक साम्राज्यकै एउटा भाग थियो हेलेनिस्टिक इम्पायरको स्थापना गरेका थिए अलेक्जेन्डर महानले। अलेक्जेन्डर पछि बिस्तारै समयखण्ड बित्दै जाँदा सातौँ शताब्दीतिर भने साउदीबाट सुरु भएको मुस्लिम धर्म अथवा इस्लाम धर्म बिस्तारै सबैतिर आफ्नो प्रभुत्व फैलाउँदै गयो। यसले गर्दाखेरि सातौँ शताब्दीतिर अब प्राचीन पर्सिया चाहिँ इस्लामिक पर्सियामा परिवर्तन भयो। इस्लामिक पर्सियामा परिवर्तन भयो। यसले चाहिँ महत्त्वपूर्ण बोक्छ है, यसले चाहिँ केही महत्त्व बोकेको छ इस्लामिक पर्सियाले, किनभने अहिले पनि यो अहिलेको हालको इरान अथवा पर्सियामा इस्लामिक सरकार छ र त्यहाँको शासन व्यवस्था पनि थियोक्रेसी छ। थियो भनेको धर्म, क्रेसी भनेको शासन व्यवस्था। त्यहाँ धर्ममा आधारित शासन व्यवस्था अहिलेसम्म पनि रहेको छ। अब आधुनिक पर्सियाको कुरा गर्दाखेरि यसमा इस्लाम धर्मको भूमिका त छ नै, यसलाई हामी नकार्न सक्दैनौँ, इस्लाम धर्मको भूमिका त छ नै। 1789देखि 1925सम्म यहाँ कजार वंशको शासन रह्यो र 1925देखि 1979सम्म यहाँ पहलावी वंशको शासन रह्यो। यो कजार वंश भन्ने हामीले नसम्झे पनि भयो, तर पहलावी वंश भने सम्झिन आवश्यक छ, यो भने महत्त्वपूर्ण छ। अहिलेसम्म हामीले यसको इतिहासको बारेमा बुझ्यौँ भने 7औँ शताब्दीमा इस्लामिक पर्सियाको स्थापना भयो र 1925मा चाहिँ पहलावी वंशको स्थापना भयो। यो चाहिँ हामीले सम्झन आवश्यक छ। पहलावी वंशका संस्थापक रेजा शाह पहलावी चाहिँ आफै कजार वंशका शासकका एउटा सैनिक कमान्डर थिए। पछि उनीहरूले कु गरेर कजार वंशलाई प्रतिस्थापन गर्दै आफ्नो वंश अर्थात् रेजा शाह पहलावीले पहलावी वंशको स्थापना गरेका थिए। अब इरान करिब 1920, 1930को दशकमा विभिन्न ठाउँमा तेल, जमिनमुनि तेल पत्ता लाग्न थाल्यो। यसै गरी इरानको जमिनमुनि पनि तेलको ठुलो भण्डार छ भन्ने कुरा पत्ता लाग्यो। यसपछि यहाँ चाहिँ विभिन्न देशका, विशेष गरी बेलायतले आफ्नो देशको तेलको कम्पनीहरू ल्याएर स्थापना गर्यो। अनि कुरो के भयो भन्दाखेरि पहलावी वंशका जो पहिला राजा थिए मोहम्मद रेजा शाह भन्ने, मोहम्मद रेजा शाह भन्दा अगाडि रेजा शाह पहलावी, रेजा शाह पहलावीले के काम गरे भन्दाखेरि उनले चाहिँ इरानको विकासमा ठुलो भूमिका निर्वाह गर्न सहयोग गरे। उनले पहिलो नम्बरमा के गरे, त्यहाँ भएको विभिन्न तेलहरूलाई राष्ट्रियकरण गर्ने योजना ल्याए। मुख्यतया धेरै कुराहरू गरे, जस्तै अब त्यहाँको सरिया नियमलाई चाहिँ लागू नगर्ने अनि हिजाबलाई प्रतिबन्ध लगाउने जस्ता एकदमै सुधारोन्मुख कामहरू गरे। र तीमध्ये पनि उनले चाहिँ अब तेलको राष्ट्रियकरण गरेर आफ्नो हितमा, आफ्नो हित, आफ्नो जनताको हित, आफ्नो देशको हितमा काम गर्ने थालनी गरे। यसो गर्दाखेरि बेलायत त्यहाँ आफ्नो ओइल कम्पनी भएको देश बेलायत रुष्ट हुन गयो र बेलायत र सोभियतको संयुक्त हस्तक्षेपमा द्वितीय विश्वयुद्ध चलिरहँदा सन् 1941मा चाहिँ पेलावी का पहिला राजा रेजा शाह पेलावीलाई पदच्युत गरियो। उनलाई पदच्युत गरियो। उनलाई पदच्युत गरिसकेपछि उनको ठाउँमा उनका छोरा रेजा शाह पेलावीलाई स्थापन गरियो। उनको ठाउँमा रेजा शाह पेलावीलाई स्थापन गरियो। यसरी रेजा शाह पेलावी चाहिँ दोस्रो राजा हुन गए पेलावी वंशका। रेजा शाह पेलावी का पुत्र, पेलावी वंश छ हाम्रो यहाँ, पेलावी वंश स्थापना गर्ने रेजा शाह पेलावी, उनलाई 1941मा पदच्युत गरियो। त्यसपछि उनका छोरा मोहम्मद रेजा शाह राजा भए। यिनले चाहिँ 1925देखि 1941सम्म शासन गरे। यिनले चाहिँ 1941देखि 1979सम्म शासन गरे। अब मोहम्मद रेजा शाह चाहिँ त्यहाँका राजा भइसके पछाडि उनले समस्त पावर चाहिँ त्यतिखेरको संसद तथा पार्लियामेन्टलाई पूर्ण शक्ति प्रदान गरे। शक्ति प्रदान गरे। यसरी पूर्ण शक्ति प्रदान भइसकेपछि यसको 10 वर्षसम्म सबै कुरा ठिकठाक चलिरहेको थियो। 10 वर्षसम्म सबै कुरा ठिकठाक चल्यो। ठिकठाक कसरी भन्दाखेरि सोभियत र बेलायतको संयुक्त फोर्सले रेजा शाह पेलावीलाई पदच्युत गरेपछि मोहम्मद रेजा शाह त्यहाँका राजा भए र बेलायतकै हितमा, बेलायतकै स्वार्थ निहित रूपमा इरानमा राज्य व्यवस्था चलिरहेको थियो। त्यसपछि 10 वर्षपछि त्यहाँ एउटा यस्ता प्रधानमन्त्री आए जसको नाम थियो मोहम्मद मोसादेज। यिनी प्रधानमन्त्री। यिनले चाहिँ के गरे भन्दाखेरि यिनले फेरि पेलावी वंशको पहिलो राजा जस्तै सबै तेलका स्रोतहरूलाई राष्ट्रियकरण, तेल कम्पनीहरूलाई तेल राष्ट्रियकरण गर्ने काम गरे। यसो राष्ट्रियकरण गर्न फेरि बेलायतको हस्तक्षेप हुन पर्यो। योपालि पहिला बेलायत र सोभियतले गरेका थिए। योपालिको हस्तक्षेप चाहिँ 1953मा बेलायत र अमेरिका मिलेर यहाँ हस्तक्षेप गरियो। यसरी हस्तक्षेप गर्दाखेरि अब योपालि चाहिँ प्रत्यक्ष रूपमा हस्तक्षेप भन्दा पनि कु गरियो। त्यही देशका एक सैनिक कमान्डर मार्फत बेलायत र युएसए, बेलायतको MI6 र युएसएको CIA मिलेर कु गरियो। मोहम्मद मोसादेजलाई जेलमा राखियो र त्यसपछि त्यहाँ चाहिँ पपेट गभर्मेन्ट अर्थात् आफ्नो इसारामा राख्ने सरकारको स्थापना गरियो। यसरी यो सरकारले 1953देखि 1979 अर्थात् 26 वर्षसम्म शासन गर्यो। अब 26 वर्षपछि चाहिँ एउटा यस्तो कुरा भयो जसले चाहिँ अब अहिले भइरहेको युद्धलाई एकदम व्याख्या गर्छ। यसपछि चाहिँ भयो इस्लामिक रिभोल्युसन अथवा इस्लामिक क्रान्ति, इस्लामिक रिभोल्युसन। अब यसपछि भने इस्लामिक रिभोल्युसन भइसकेपछि अब त्यहाँको सर्वोच्च नेता भनेको, सर्वोच्च नेता अथवा सुप्रिम लिडर भनेको लिडर को बनाइने भयो? धार्मिक गुरु, जसको पद हुन्छ आयतोल्ला, आयतोल्ला भनिन्छ जसलाई। र यहाँका 1979मा भएको यो इस्लामिक क्रान्तिपछि धार्मिक गुरु आयतोल्ला रुहोल्ला खोमेनी पहिलो धार्मिक गुरु बने। आयतुल्ला रुहोल्ला खोमेनी पहिलो धार्मिक गुरु बने। उनले करिब 10 वर्ष शासन चलाए र उनको यो 10 वर्षको शासनमा एउटा यस्तो कुरा भयो जसले चाहिँ अमेरिका र इरानको बिचको सम्बन्धको तिक्तता धेरै हदसम्म बढायो। यो घटना थियो 1979 तिरै भएको घटना हो। यतिखेर के भयो भन्दाखेरि इस्लामिक रिभोल्युसन भयो। इस्लामिक रिभोल्युसन हुँदाखेरि त्यतिखेर शासनमा भएका मोहम्मद रेजा शाह भन्ने नामक राजालाई पदच्युत गरियो। अब ती राजा कहाँ गए? मोहम्मद रेजा शाहलाई पदच्युत गरियो। रेजा शाहलाई पदच्युत गरियो। यी मोहम्मद रेजा शाहलाई पदच्युत गर्दाखेरि यिनी भागेर अमेरिका पुगे। मोहम्मद रेजा शाह अमेरिका पुगिसके पश्चात हामीले पदच्युत गरेको राजालाई हामीले कारबाही गर्न नपाउने, तिमीहरूले शरण दिन पाउने, यस्तो कसरी हुन सक्छ भनेर इरानमा भएको अमेरिकी राजदूतावासमा रहेका करिब 52 अमेरिकी अफिस अधिकारीहरूलाई, 52 अमेरिकी अधिकारीहरूलाई चाहिँ 444 दिनसम्म अपहरण गरेर राखियो। अपहरण गरेर राखियो। अब पछि हुन त यी 52 अधिकारीहरूलाई छुटाइयो, छुटाउन त यत्रो एक वर्षभन्दा बढी समयसम्म अपहरण गरेर राखेको कारण अमेरिका र इरानको सम्बन्ध सधैँ तिक्त रहिरह्यो। अब 10 वर्ष शासन गरिसकेपछि आयतुल्ला रुहोल्ला खोमेनी चाहिँ 1989मा उनको मृत्यु भयो। अनि उनको ठाउँमा शासन गर्न आए अहिलेका आयतुल्ला अली खोमेनी, जसले 1989देखि अहिले 2026 अर्थात् 37 वर्ष लामो शासन गरे। अनि यिनै आयतुल्ला अली खोमेनीको अस्ति शनिबार अर्थात् फेब्रुअरी 28, 2026मा चाहिँ इजरायलले गरेको हवाई सैन्य कारबाहीमा परी मृत्यु भयो। हवाई सैन्य कारबाहीमा परी मृत्यु भयो। र यिनै आयतोल्ला अली खोमेनीको मृत्यु पश्चात नै अहिलेको युद्ध हामीले भन्ने गरेको इजरायल र युएसको फोर्स एउटातिर र इरानको फोर्स अर्कोतिर यसरी युद्ध सुरु भयो। अब ल अमेरिकाको कारण त बुझियो। अमेरिकाको कारण के रहेछ भन्दाखेरि उसले चाहिँ अमेरिका यो युद्धमा होमिनुको कारण किन, अमेरिका इरानको विरुद्धमा हुनुको कारण किन, यसको कारण त हामीलाई थाहा भयो। पहिलो नम्बरमा जुन त्यहाँको ओइल रिजर्भहरू थियो, तेल भण्डारहरू थियो, त्यो अमेरिकाले प्रयोग गर्न पाएन, कारण नम्बर 1। कारण नम्बर 2मा बिटर हिस्ट्री अर्थात् तितो इतिहास, जुन अमेरिकी अधिकारीहरू 52 अधिकारीहरूलाई 444 दिनसम्म अपहरण गरेर राखिएको थियो, त्यो कारणले पनि उनीहरूको तितो तिक्त इतिहासको कारणले अमेरिका यो युद्धमा होमियो। अब इजरायल किन होमियो त? इजरायल किन होमियो भनेर बुझ्नको लागि हामीले इजरायलको इतिहासको बारेमा बुझ्न पर्ने हुन्छ है। इजरायल भनेको विश्वको एकमात्र यहुदी देश हो है। विश्वको एकमात्र यहुदी, अङ्ग्रेजीमा ज्युस भन्छ होइन। सो के भयो भन्दाखेरि द्वितीय विश्वयुद्ध ताका 1939देखि 1945मा युरोपका विभिन्न देशहरूमा हिटलरले एन्टिसिमिटिक अर्थात् यहुदी विरोधी एउटा क्याम्पेन नै चलाए है। यो क्याम्पेन चल्दाखेरि चाहिँ लगभग हिटलरको कन्सन्ट्रेसन क्याम्पमा 6 मिलियन अर्थात् 60 लाख यहुदीको हत्या गरियो। यसरी यो हत्या भएको यो पहिलो क्षणमा भने थिएन। इतिहासभरि करिब लगभग भनौँ न पहिलो, दोस्रो, तेस्रो, चौथो शताब्दीदेखि आउँदा आउँदै 19औँ 20औँ शताब्दीसम्म हजारौँ वर्षमा विभिन्न विभिन्न कालखण्डमा क्रिस्चियनहरूद्वारा यहुदीहरूमाथि ज्यादती हुँदै गए, यहुदीहरू मारिँदै गए। अनि यो चाहिँ एउटा अन्तिम यस्तो ट्रिगरिङ फ्याक्टर थियो। यसपछि यहुदीहरूले चाहिँ के रियलाइज गरे, उनीहरूले के महसुस गरे भने जबसम्म हाम्रो एउटा छुट्टै राज्य बन्दैन, जबसम्म हाम्रो एउटा छुट्टै देश हुँदैन, हामी सधैँ यसरी नै पीडित भइरहेको छौँ। त्यसपछि उनीहरूले यहुदीहरूले अमेरिकालाई र बेलायतलाई के अपिल गरे भने हामीहरूलाई एउटा छुट्टै राज्य बनाइदिनुहोस्। अब त्यो राज्य बनाउनुको लागि फेरि हामी अघिको म्यापमा जानुपर्ने हुन्छ। उनीहरूले यो ठाउँ चुज गरे, यो अहिलेको इजरायल। यो ठाउँ किन पनि इम्पोर्टेन्ट छ भने इजरायलमा एउटा ठाउँ छ जेरुसलेम भन्ने। जेरुसलेम भनेको तिनवटा मुख्य यो तिनवटा धर्महरूको सेन्टर पोइन्ट मानिन्छ कि। सेन्टर पोइन्ट भने तिनवटा अब्राहमिक धर्म, अब्राहमिक रिलिजन भन्छ। अब्राहमिक रिलिजन यस कारणले भन्छ कि यी तिनटै धर्मको मुख्य मूलभूत पहिलो मान्छे चाहिँ अब्राहमलाई मान्ने गरिन्छ। अब्राहमिक रिलिजनका तिनवटा अब्राहमिक धर्महरू के के भए? एउटा ज्युइस, अर्को भनेको जसलाई हामी यहुदी भन्छौँ, अर्को भनेको क्रिस्चियन र अर्को भनेको इस्लाम। सुरुमा यो मध्यपूर्व, अझ त्यसमा पनि अहिले इजरायल भएको ठाउँमा यहुदीहरूको नै बसोबास थियो। तर यहुदीहरूको बसोबास थियो, इभन यतिसम्म थियो कि जिसस क्राइस्ट आफू पनि यहुदी अब्राहमिक रिलिजनमा सबभन्दा पुरानो भनेकै, यसरी बुझौँ, यी अब्राहमिक तिनवटा रिलिजनमा सबभन्दा पुरानो भनेको यहुदी धर्म नै हो है। जो जिसस क्राइस्ट आफू थिए उनी पनि एउटा यहुदी परिवारमै जन्मेका थिए होइन। पछि उनले आफ्नो विचारधारा प्रस्तुत गर्दाखेरि एउटा आफ्नो फलोवरको जमात बनाए, जसले उनलाई फलो गरे उनीहरू नै क्रिस्चियन भए। अनि जुन जिसस क्राइस्टलाई नङ के अरे नेल अथवा भनौँ न हाम्रो किला काँटी ठोकेर मारिएको थियो, ती मार्नेहरू यहुदी नै थिए। यसरी जिसस क्राइस्टलाई तिमीहरूले मार्यौ, तिमीहरूलाई हामी मान्दैनौँ भनेर क्रिस्चियनहरूले यहुदीहरूलाई थ्रु आउट the history इतिहासभरि नै ज्यादती गर्दै गए है। अब सुरुमा यो ठाउँमा को को आए? सुरुमा चाहिँ यहुदी आए एक नम्बरमा, दुई नम्बरमा क्रिस्चियन आए। पछि बिस्तारै चौथो पाँचौँ शताब्दीतिर साउदी अरेबियामा उत्पत्ति भएको इस्लाम धर्मले यो पुरै मध्यपूर्व एरियालाई आफ्नो पकडमा लियो। त्यसपछि तेस्रो नम्बरमा इस्लाम आयो। अब यो जुन जिउसहरू छ अर्थात् यहुदीहरू छ, यिनीहरू त युरोपतिर लागिसकेका थिए, क्रिस्चियनिटी त विश्वभरि फैलिसकेका थियो। अब यो एरियामा इस्लामहरू छन्, इस्लामहरू थिए। इस्लामहरूले यसलाई यो क्षेत्रलाई प्यालेस्टाइन भन्थे है, यो क्षेत्रलाई प्यालेस्टाइन भन्थे। अब नयाँ राज्य बनाउँदाखेरि कहाँ बनाउने भन्दाखेरि हाम्रो जुन मूल थलो हो, हाम्रो उत्पत्ति भएको थलो हो, त्यहाँ बनाउने भन्ने कुरा भयो। यसरी यहुदी राज्य चाहिँ जेरुसलेमको वरिपरि इजरायल भनेर बनाउने कुरा भयो। तर त्यहाँ त त्यो ठाउँमा त अलरेडी मुस्लिमहरूको बसोबास छ प्यालेस्टाइन नामको राज्यले। त्यसपछि यसमा आयो टु स्टेट सोल्युसन भनेर कुरा आयो, दुईटा राज्यको सोल्युसन भनेर। यसमा चाहिँ के कसरी भाग गरियो भन्दाखेरि आधी चाहिँ इजरायललाई दिने अनि आधी चाहिँ प्यालेस्टाइनसँग राख्ने भनेर यसरी सहमति गरियो। वेस्ट ब्याङ्क र गाजा भन्ने ठाउँ प्यालेस्टाइनलाई दिने अनि इजरायलले चाहिँ बाँकीको एरिया राख्ने भन्ने कुरा भयो। अब यो कुरा मुस्लिम देशहरूलाई मान्य भएन, किनभने उनीहरूका प्यालेस्टाइनमा भएका उनका मुस्लिम दाजुभाइ दिदीबहिनीमाथि ज्यादती भइरहेको थियो। त्यही भएर इजरायल र मुस्लिम देशहरूको बिचमा दुई तिनचोटि युद्ध पनि भयो बिचमा 20औँ शताब्दीमा है। त्यो हामी अर्को दिन छुट्टै पढ्नेछौँ। अहिलेको लागि पढ्दाखेरि इरान अब एउटा मुस्लिम देश भइसकेपछि 1979मा इरान के अरे इस्लामिक रिभोल्युसन आएर मुस्लिम देश भइसकेपछि अब उसका मुस्लिम दाजुभाइ दिदीबहिनीलाई प्रतिस्थापन गर्न खोज्ने जिविसहरू यहुदीहरू त उसको आँखामा बिजनेस नै भइहाल्यो इरानको आँखामा।
त्यही भएर इरानको जुन धार्मिक सरकार छ त्यसले इजरायललाई एउटा देशको रूपमा रिकग्नाइजै गरेन के, देश नै मानेन त्यसलाई। ऊ सधैँ इजरायलको विरुद्धमा रह्यो। अब इजरायलले चाहिँ इरानलाई कसरी हेऱ्यो भन्दाखेरि यो भनेको हाम्रो अस्तित्वमा खतरा ल्याउने एउटा फ्याक्टर हो, यसले हामीलाई हाम्रो अस्तित्व नै रहन दिँदैन भन्ने भयो। यसो भइसके पछाडि अब इजरायल किन युद्धमा होमियो भन्दाखेरि पहिलो नम्बरमा एक्जिस्टेन्स, यहाँ आयो एक्जिस्टेन्सको कुरा। एक्जिस्टेन्स, इजरायलको अस्तित्व नै धरापमा पर्ने, इरानले धरापमा पार्न सक्ने भएकाले इजरायलले अहिलेको यो सरकार जुन चाहिँ मुस्लिम, कट्टर मुस्लिम सरकार छ, यसलाई प्रतिस्थापन गरेर व्यवस्था चेन्ज गरेर बरु यहाँ चाहिँ प्रजातन्त्र ल्याउने कुरामा उसले जोड दिइरहेको छ। यी दुईटा भनेको देखिने कारणहरू हो। इजरायलको कारण यो, अमेरिकाको कारण उनीहरूको इतिहास र ओइल रिजर्भहरू, इजरायलको कारण चाहिँ उसको आफ्नो एक्जिस्टेन्सको कुरा हो। यी देखिने कुराहरू। अब अदृश्य कुराहरू बुझौँ यसको बारेमा। इजरायलका अहिलेका राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री छन् बेन्जामिन नेतन्याहु। बेन्जामिन नेतन्याहु विगत धेरै समयदेखि उनी आफ्नै देशभित्र पनि अल्पमत अथवा एकदमै अनपपुलर छन्, उनी अनपपुलर अनुहार हुन्। अब उनले चाहिँ पब्लिकलाई डिस्ट्र्याक्ट गर्न, मान्छेको ध्यान भङ्ग गर्न विभिन्न फ्रन्टमा युद्धहरू छेडिरहेका छन्। चाहे त्यो हमासको र गाजामा भएको नरसंहार होस्, चाहे त्यो इरानमाथि भएको 2025 जुनमा भएको आक्रमण होस्, चाहे अहिले भइरहेको युद्ध होस् है। बेन्जामिन नेतन्याहुले आफ्नो कार्यकाल लम्ब्याउनको लागि यी कुराहरू गरिरहेका छन्। उनी आफूमाथि पनि भ्रष्टाचारको आरोप छ। यदि युद्ध रोकिएर इजरायलमै शान्ति व्यवस्था लागू हुने हो र इजरायलमा इमर्जेन्सी हट्ने हो भने उनीमाथि त्यहाँको अदालतले ट्रायल गर्नेछ। ट्रायल गरिसकेपछि उनको सत्ता त जाने नै छ, उनी आफू जेल पर्ने डर पनि रहेको छ। यो कारणले उनी युद्ध लम्ब्याउन चाहन्छन्। अर्को कुरा भनेको इजरायलको एउटा संस्था छ एप्याक भन्ने, यसले चाहिँ अमेरिकाको इलेक्सनमा आफ्नो पैसा लगाउने गर्छ। इलेक्सनमा आफ्नो पैसा लगाउने गर्छ। यसले गर्दाखेरि अमेरिकामा जो पनि प्रतिनिधिहरू चुनिन्छ अथवा जो पनि राष्ट्रपति हुन्छन् त्यसमा इजरायलको केही न केही प्रभुत्व अथवा केही न केही इन्फ्लुएन्स कायम नै रहेको हुन्छ। यो कारणले आफूलाई एक्जिस्टेन्सियल थ्रेट भएको कारण देखाउँदै इजरायलले अमेरिकालाई पनि यो युद्धमा तान्यो। र अमेरिकाको एउटा अर्को अदृश्य कारण भनेको, ट्रम्पको अर्को अदृश्य कारण यो युद्धमा आउने कारण भनेको ट्रम्पको नाम बारम्बार एप्स्टेन फाइलमा आउनु हो। एप्स्टेन फाइलमा आएर यदि उनीमाथि अदालतमा ट्रायल हुने हो भने उनी चाहिँ दोषी केही गरी कदम कदाचित साबित भयो भने उनको प्रधानमन्त्री के राष्ट्रपति पद त जान्छ जान्छ, उनी जेलमा पनि पर्न सक्छन्। त्यसको लागि उनले चाहिँ पब्लिक प्रेसर नबनोस् भनेर त्यहाँको जनतालाई डिस्ट्र्याक्ट गर्नको लागि उनी विभिन्न अमेरिकाले विभिन्न युद्धमा लाँदै आएका छन्। चाहे त्यो भेनेजुएलाका राष्ट्रपतिलाई किडन्याप गरेर अमेरिकामा ल्याउनु होस्, चाहे त्यो युरोपेली मुलुकहरूसँग पङ्गा लिन त्यो ग्रिनल्यान्डको मुद्दा होस्, या चाहे अहिलेको युद्ध होस्, यी विभिन्न कारणले गर्दाखेरि यो भनेको एउटा अदृश्य कारण। देखिने कारण भनेको अमेरिकाको दुईवटा हो, उनीहरूको ओइल रिजर्भ र बिटर हिस्ट्री। र अमेरिकाको दुईवटा कारण, एउटा ओइल रिजर्भ, अर्को बिटर हिस्ट्री, अनि इजरायलको चाहिँ एक्जिस्टेन्सियल थ्रेट। तर नदेखिने कारण भनेको यहाँका राष्ट्र प्रमुखहरू, इजरायलमा बेन्जामिन नेतन्याहुको आफ्नै कारण र अमेरिकामा ट्रम्पको आफ्नै कारण। अब जाउँ यो युद्धमा अरू मिडल इस्टको देशहरू जस्तै साउदी अरेबियामा पनि हमला भयो, कुवेतमा पनि हमला भयो, इभन बहराइन, कतार, दुबईमा पनि हमला भयो। यी देशहरूमा हमला चाहिँ इरानले किन गर्दैछ? यी देशहरू त आफैमा मुस्लिम राष्ट्रहरू हुन्, अनि अमेरिकासँग दुश्मनी छ, इजरायलसँग दुश्मनी छ भने यी देशमा हमला गर्नुको तात्पर्य के त? त्यो के हो भन्दाखेरि यी सबै देशहरू विशेष गरी Saudi, Kuwait, Syria, UAE, Qatar, Bahrain, यी देशहरूमा अमेरिकाको मिलिट्री बेस छ। यहाँ चाहिँ सैन्य शिविरहरू अमेरिकाले स्थापना गरेको छ है। अब इरानमाथि तारन्तार आक्रमण भइरहँदाखेरि जुन आक्रमण गर्ने मिसाइल्सहरू छ, विभिन्न मिलिट्री रिसोर्सेसहरू छ, ती चाहिँ यी देशमै छन्। यी देशहरूलाई आक्रमण गर्यो भने पहिलो नम्बरमा त ती मिलिट्री रिसोर्सेसहरू सकाउन मिल्यो, दोस्रो नम्बरमा चाहिँ यी देशबाट जाने तेलले हाम्रो यो समस्त ग्लोबल मार्केटलाई धानेको छ है। यहाँ साउदी अरेबियाबाट जाने तेलले, त्यसपछि त्यहाँदेखि कुवेतबाट जाने तेलले यी देशहरूले, अब यी देशहरूको त्यो तेलको सप्लाई नै बन्द गर्यो भने विश्वको ध्यान आकर्षण त यही युद्धमा हुन्छ। त्यसले गर्दाखेरि अमेरिकामाथि दबाब हुन जान्छ कि युद्ध विराम ल्याउँ भनेर दबाब हुन जान्छ। अर्को कुरा चाहिँ युएई भनेको अहिले ग्लोबल, त्यसमाथि दुबई भनेको ग्लोबल मार्केटको हब हो। अनि अब ग्लोबल मार्केटको हब जस्तो कुरालाई चाहिँ यसरी आक्रमण गर्दाखेरि यदि ती देशहरूमा केही पनि प्रकारको विश्रामहरू अथवा अझ भनौँ न त्यहाँको जुन ट्रेडहरू भइरहेको छ, त्यो ट्रेडहरू व्यापारहरू रोक्न मिल्यो भने समस्त विश्वको ध्यान त यही ठाउँमा आउन जान्छ। यो ठाउँमा आउँदाखेरि चाहिँ उसले सब पुरै विश्वको ध्यान आफूतिर आकर्षण गर्न पाउँदाखेरि चाहिँ उसलाई फाइदा के हुन्छ भने अमेरिकामाथि इजरायलमाथि प्रेसर जान थाल्छ अनि त्यो युद्धको दोषारोपण चाहिँ ती दुईटा देशहरूमाथि जान पुग्छ। अब हाम्रो अर्को प्रश्न के रहेको छ भने के यो क्षेत्रीय युद्ध विश्वयुद्धमा परिवर्तन हुन सक्छ त? त्यसको पक्ष र विपक्षमा कुराहरू छन्। इरानलाई रसियाको एकदम ठुलो सपोर्ट छ, चाइनाको एकदम ठुलो सपोर्ट छ, यी दुईटा देशहरूको सपोर्ट छ। त्यसले गर्दाखेरि यदि कदम कदाचित यी देशहरू इरानको सपोर्टमा आए र प्रत्यक्ष युद्धमा होमियो भने विश्वयुद्धमा एस्केलेट हुन सक्छ। तर यसको एगेन्स्टमा चाहिँ यसको विरुद्धमा पोइन्ट के हो भन्दाखेरि विश्वयुद्ध हुन सक्दैन भन्ने पोइन्ट के हो भन्दाखेरि चाइनाको आफ्नो पोलिसी। चाइना सामान्यतया अरूको युद्धमा आफू सोझै होमिने काम गर्दैन, यसले बिहाइन्ड the curtain पर्दा पछाडिबाट सहयोग गर्ने गर्छ। त्यस्तै रसिया आफू अलरेडी युक्रेनको युद्धमा अल्झिएको कारणले सिधै यो युद्धमा होमिने सम्भावना पनि कमै देखिन्छ। सो यो कारणले चाहिँ इरानको अहिले यो भिडियो बनाउँदासम्म 4 दिनको युद्ध चलिरहेको छ र यसरी अब थप अपडेटहरू के के आउनेछन् हामी त्यही अनुसार अपडेट हुनेछौँ। हस्, धन्यवाद।